14, 15 भन्नुहोस् त है।
हेलो मेरो भानिज।
गुड मर्निङ मामा।
मर्निङ।
ओके।
अब रहेको परेकोबाट चाहिँ क्याप्सिकम ए के अरे चिकन चिल्ली बनाएर खानु भन्दैछ कि यहाँनिर।
ल मामाले रेडी गर्नुहुँदैछ चिकन चिल्लीको लागि हो, कटिङ गर्नुहुँदैछ सबै टमाटर सबै कटिङ भइसक्यो है, सिमला मिर्चहरू मसला सबै रेडी छ।
चिनी के पनि हुनु पऱ्यो नि।
अब यहाँ छ चिकन फ्राई।
पैसा
हजुर।
होइन
के चाहिँ ए मिठो गनायो त हौ। ल ठिक छ। Money money money. So hello hi friends, welcome once again my another vlog. र हजुरहरू बिच आज एउटा नयाँ भ्लग लिएर आइरहेको छु। यो भ्लगमा हुनेछ आज मेरो बिहाको सकेको 2 दिन पुग्दैछ, जो कि आज नर्मल डे चल्छ। हाम्रो अलिकति हिसाब किताबहरूको कामहरू हुनेछ। र फर्स्ट आज मैले अस्ति माथि दादाहरूकोबाट एउटा डल्ले सुँगुर मिलाएको थिएँ। भाउजूले भन्नुहुँदै थियो त्यो 50 केजी पुग्छ र 50 केजीको यति दिनुहोस् भनेर मलाई भन्नुभएको थियो। 300 रुपियाँ किलोले साँच्ची नै लगभग 50 किलो नै पुग्यो, करेक्ट आएको छ भाउजूको होइन। र त्योहरूको लागि हामी पैसा बुझाउनु जानुपर्ने छ भाउजूहरूकोमा हो। अनि बादमा बाँकी यहाँ घरमा यो पेन्डलहरू जति पनि छ त्योहरू धुनुपर्ने छ हामीले। त्योहरू सब चिज आज हुनेछ यो मेरो आजको ब्लगमा। र बाँकी कुरोहरू सामान्य चल्छ है, हेर्दै जानुहोस् ल, बसिरहनुहोस् ए बनिरहनुहोस्। पन्डलहरू निकाल्नु हुँदैछ हो। अब यो दुईजना भएर धुनुपर्छ भन्नुहुँदैछ काकाले हो, त्यो चिजहरू गर्नुपर्छ। यो सब चिज अब धोएर बुझाउने यहाँ सिस्टम छ, त्यो सब समाजमा यो एउटा चिज राम्रो चिज लागू गरेको होइन, लागू भन्दा पनि यो चिज हुनुपर्छ, एउटा ड्युटी हो सबैको, त्यो चिजहरू हामीले गर्नुपर्छ। र आज हामीले सफा गरेर दियौँ भने अरूले पनि सफाइ पाउँछ होइन। र हामीले पनि त्यसै पाराले सफाइ पाएको थियौँ होइन। त्यो हुन्छ क्या, सबैले आफ्नो ड्युटी राम्रो कर्तव्य निभाउनुपर्छ यो समाजको लागि, राम्रो कुरोहरू है। ल हुन्छ, ओके। पन्डलहरू धुने जग्गा बनाएको छ, बाँकी यहाँ पनि धुनुपर्छ मैले। ठिक छ, औ बुढी जाउँ ल, म र बुढी माथि गएर हिसाब किताब गर्नु जानुपर्ने छ यसो अलिकति हो। माथि भाउजूकोबाट लिएको अस्ति त्यो हप्तामा त्यो चिजहरू पेमेन्ट गर्नुपर्ने छ। अब गएर एकछिन हिसाब किताब हुन्छ हाम्रो ल। दादा त अन्त यता आउनुभएछ त, माथिको घरमा हो। ए भाउजू हुनुहुन्छ? ल हुन्छ, घाँसमा? ए ल हुन्छ हुन्छ। ए भाउजूले त सागसब्जी पो बनाउनु हुँदो रहेछ, दामी फुलकोपी रेडी गर्नु हुँदो रहेछ भाउजूले।
खै नानी
कस्तो मजाले हेर्नु, आगो त स्टोभ ग्यास चुल्हा जस्तो जाँदैछ त।
कोइलामा हो दिदी हो।
1 2 3 4 5 6 7 8 10, 11, 12, 13, 14, 15, 20। अन्त यो 150 रुपियाँ चाहिँ अस्ति मैले तपाईँलाई भनेको थिएँ नि, आधा किलो चाहिँ उयो तपाईँलाई उयो गरेँ ल, पैसा लिएर आउनुभएछ त्यो दिन। अन्त दुइटै होइन ल, भन्नुहोस् त है, कम्ती कम्ती भन्यो पनि केही बात छैन भनेर। यो नाच न कामा दादा, खै नाच न, नाच न एकपल्ट, हल्ला न एकपल्ट। ल भाउजू गयो ल, सेनापति चलो, सैनिको चलो। आज हाम्रो यहाँ भाउजूलाई पेमेन्ट पनि गर्नुपर्ने थियो अस्तिको सुँगुरको, त्यो सब चिज अहिले पेमेन्ट गरेर आएँ। अब गएर चाहिँ मेरो अलिकति रगरपट्टि हुनेछ हो, त्यो चिजहरू लु प्यान्डल स्यान्डल धुँदै गरेर सब गर्नुपर्ने छ। मेन त धुनु त ठिकै हो कि, त्यो प्यान्डल धोइसकेपछिको त्यो सुकाउने जग्गा हुँदैन, त्यो चाहिँ अलिकति पाउनु साह्रो पर्छ क्या हामीतिर।
त्यो दुईटामै सुकाएको।
चौर सौर यताउता अब लामो जग्गा मजाको हुनेहरूलाई त ठिकै छ कि, हाम्रो चाहिँ अलिकति प्रब्लम त्यही हो, सुकाउने जग्गा भने चाहिँ अलिक समस्या हुन्छ।
त्यो त भएको त।
ए भइसकेको?
ए त्यसलाई त हाल्दा हुन्छ।
ए सरफ हो कि उयो, यो कम्फर्ट रहेछ है।
अलिकति फ्लेभर।
अँ।
यसलाई ल।
भयो। यो अर्को भिडियो गर्छु ल। लुगाहरू हाम्रो प्यान्डल स्यान्डल सबै धुँदै हुँदैछ हो। यहाँ मलाई काकाले धेरै हेल्प गर्नुहुँदैछ हो।
गर्नु हुँदैन।
यसलाई सुकाउनु जानुपर्ने छ, पर जग्गा रहेछ दादाहरूकोमा, त्यहाँ जानुपर्छ सुकाउनु है। सरफ चाहिँ मजाले गयो है।
ए हो र। यो पेन्सीको पो अल्छी लाग्दो रहेछ। 50वटा रहेछ, अन्त सुकाउने जग्गा नभएर।
गरिहाल्नु ल फेरि।
लानु न उता गयो गरेको नि।
यहाँ रेडी हुँदो रहेछ नि त हो, अब यो बनाउनु पर्ने रहेछ। मामाले यहाँ बढिया बढिया बढिया।
यो कर्नफ्लावर अहिले ग्रेभीको लागि यो है, यो पेस्टहरू छ।
यो के हो यो?
कर्नफ्लावर हो।
ए कर्नफ्लावर यो अहिले घोल्नु पर्ने
यो चाहिँ गार्लिक र जिन्जरको पेस्ट हो।
अँ।
यो उयो छ, भिनेगर छ हाम्रो, सोया सस, टमेटो सस चाहिँ नभएर चाहिँ अलिकति चिनी चाहिँ हालिदिउँ फ्लेभरमा है।
ए अँ।
अन्त टमेटो चाहिँ हालिदिएको छु।
अँ ल ठिक छ, गुड।
यो चाहिँ घर परिवार आज सबै छौँ।
ठिक छ।
यता फेरि काकाहरू पनि आउनु भएको छ है।
ए गफ ठट्टा हुँदैछ, रमाइलो भइरहेछ यहाँ घरमा हो, बिहे हो।
गीत गाउनु लाउँछ कि बनाउला।
ल ल ठिक छ ठिक छ। ओके, दादालाई गीत गाउनु लाउँछ अरे कि, अन्त फेरि त्यो पनि भ्लग गरिदिनु भन्दैछ हो। हेर्नुहोस् ल कस्तो गर्दो रहेछ दादाले।
क्लोज गर न।
रूठ जाता है, रूठ जाता है, रूठ जाता है।
गफ ठट्टा हुँदैछ हो।
गानासाना गीत हुँदैछ, हल्का इन्जोय है। बिहा लगभग लगभग सकेर अलिकति हल्का भएको अवस्था, सबैलाई अलिकति रिल्याक्स भइरहेछ। ठिक छ, राम्रो लागिरहेछ। अब भोलि छ कजरी लास्ट है। कजरीमा दुरन पनि भइहाल्छ। दिदीबहिनीहरूलाई सबैलाई बोलाएर यहाँ रीतिरिवाजहरू गर्ने चलन छ है, सबैलाई त्यो थाहा भएको कुरो। ल ठिक छ, हुँदै चलिरहेको छ है। आजको के कस्तो हुन्छ हेर्दै जान्छ है। एभ्रिवान, माम खाँदैछ, नानाले माम खाँदैछ, आमाले बही लेख्नु हुँदैछ र बही लेख्ने मान्छेहरू आउँदैछ जाँदैछ है। यहाँ भाइले त्यहाँनिर गीत गाउँदैछ हो।
बक्स डरलाग्दो भाँडेछ कि।
यसले अलिकति पारा लिएन जस्तो छ गाउनु, अलिकति एक गाइदिएर आउँछु ल। माइजूले दौरा ओसार्नु हुँदैछ। काका आइपुग्नु भएछ हो, टक्कै ढुक्कै लाग्यो। काकाले मलाई हेरिरहनु भएको रहेछ पर, अघि आएर पनि सरप्राइज दिनुभयो हो। यहाँ बाजे हुनुहुन्छ, बाजेले आएर खानुहुँदैछ, चिकन खानुहुँदैछ, चिकन खानुहुँदैछ हो, अन्डा खानुहुँदैछ दादाहरू है। दादालाई आज है अलिक सबै मान्छेहरूलाई एकैसाथ राखेर सकिँदैन भन्दा पनि अलिकति टाइम टेबल अलिकति उयो हुन्छ है, जग्गा सग्गा यताउता हुन्छ, त्यसले गर्दा हिजो है अलिअलि सबैलाई उयो भयो। आज फेरि दादा काकाहरू बाजेहरू हुनुहुन्छ, अब फेरि भोलि चाहिँ लास्टमा गएर कजरीको उयो छ, फङ्सन छ, त्यो चिजहरू सबै हुन्छ है। राम्रो मिठो है, नयाँ पुरानो सबै बातचित हुँदै हामी यहाँ अलिकति मजाले समय बिताइरहेको छौँ। यस्तो छ हो। ल।
त्यो गाना एउटा गएँ अहिले गाउँदा यो हो भन्छु म तिमीलाई।
पैसा होइन।
जाते जाते मैले गाइदिन्छु अहिले।
अहिले
होइन, अबै गाउने।
कहने को साथ अपने एक दुनिया चलती है, पर छुपके इस दिल में तन्हाई पलती है। खुशियाँ साथ है, तेरी याद साथ है, तेरी कहीं हर एक तस्वीर बहुत ही धुंधली पड़ जाती है। कोई नई दुनिया के नए रंगों में खुश रहती है। कोई सब कुछ पाके भी ये मन ही मन कहता है। कहने को साथ अपने दुनिया चलती है, पर चुपके से दिल में तन्हाई पलती है। बस याद साथ है, तेरी याद साथ है, तेरी याद साथ है।
तिम्रो प्यारो मान्छे छ, योभन्दा अरू केही नै छैन एउटा माया गर्ने व्यक्ति।
तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ मलाई खुसी दिने, तिमी नै हौ, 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 तिमी नै हौ।
हेर मलाई जब यो हात नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देख्यो, छुनोस् हाम्रो
म जता छैन कुनै खुसी छौ
बहिनीले कार्टुन देखाउँदा भएन, बहिनी हेरिरह्यो।
लाखौँ बिन्ती गर्छु, जहाँ जान्छौ उतै तिम्रो छाया पनि बन्छु। रिसाउन छोडिदेऊ तिम्रो यो कोठाबारी। ए बाबा, हे बाबा, हे बाबा।
हेलो, हाई भनिदियो। ल ठिक छ, आज हाम्रो 2 दिन भइसक्यो बिहा भएको है। त्यसमा अब आज हाम्रो अलिकति मेन्टेनेन्स थियो, अलिअलि यताउता लुगासुगाहरू धुइधाइ गरेर, पन्डल सन्डल धुइधाइ गरेर, त्यसलाई सुकाइफुकाइ गरेर, अलिअलि सुकेकोहरू उठाइ सुकाइ गरेर अब मैले राखिरहेको छु। बाँकी अब भोलि लास्ट डे छ, जो कि भोलि दुरन है। नाना बिहान आउँछ, आएर यहाँ अलिकति रीतिरिवाजहरू हुन्छ। प्लस यहाँ काम गर्ने दाजु काका मामाहरू जति जो हुनुहुन्छ है, गाउँको मेरो साथी इष्टमित्रहरू, उनीहरूको लागि शिर उठाउने कामहरू गरिरहेको छौँ हामीले भोलि। र त्यो चिजहरू चाहिँ भोलि अर्को भ्लगमा तपाईँहरूले देख्नु पाउनुहुनेछ। बाँकी कुरो चलिरहेछ, इन्जोय भइरहेछ घरमा हो। त्यसमा यहाँ केटाहरूले गाउँदैछ, गीतहरू गाइ गाइ हुँदैछ, यहाँभित्र हल्का पार्टीसार्टी हुँदैछ, सबैले इन्जोय गर्नुहुँदैछ है। मामाले के चिकन चिल्ली खानु हुँदो रहेछ, बाजेले बनाउनु भएको। हेर देखाइदिनु मामा। ए खान्छौ, खान्छौ?
खान्छौ?
ल ठिक छ, ओके। र आजको मेरो यो भ्लग है हजुरहरूलाई के कस्तो लाग्यो, राम्रो लाग्यो मिठो प्यारो कमेन्ट गरेर जाइदिनुहोस् है। लाइक यो भ्लग हामी है मामा भानिज बन्द गर्नु जाँदैछौँ र फेरि यस्तो नयाँ भ्लग लिएर भेटघाट गरौँला। तबसम्मको लागि मलाई र मामालाई बिदा दिनुहोस् ल। See you, tata and goodbye ल। एभ्रिवान सबैलाई है, बाई बाई। बाई बाई।